कस्तो रहेछ उनको आनी बानी बिचार गर्नु छ, सुम्पिएर एकपटक मेरो जवानी बिचार गर्नु छ। धुम्रपानले स्वास्थ्य बिगार्छ भनिदिए भन्नेहरूले, धुम्रपानले स्वास्थ्य बिगार्छ भनिदिए भन्नेहरूले मैले चुरोट तानेर कति गर्छ हानि बिचार गर्नु छ। हेर्दा कस्तो रहेछ उनको आनी बानी बिचार गर्नु छ, सुम्पिएर एकपटक मेरो जवानी बिचार गर्नु छ। यो जिउँदो मानिसहरूको किनबेच गर्ने सहरमा, यो जिउँदो मानिसहरूको किनबेच गर्ने सहरमा मरेको मान्छेको बेचेर खरानी बिचार गर्नु छ। कस्तो रहेछ उनको आनी बानी बिचार गर्नु छ, सुम्पिएर एकपटक मेरो जवानी बिचार गर्नु छ। म अन्तिम वक्ता पुनः वाचन गर्छु। खाडी जानुपर्छ र चुलोमा आगो बाल्न खाडी जानुपर्छ, जीवनलाई सम्हाल्न खाडी डिग्री जीवनलाई सम्हाल्न खाडी चुलोमा आगो बाल्न खाडी जानुपर्छ, आफू र बा आमा पाल्न खाडी जानुपर्छ। धन्यवाद। मेरो रचना यही समाप्त भएको जानकारी गराउँदछु।
हार्दिक धन्यवाद भिम सर, भिम विश्वकर्मा। वास्तवमै उहाँको गजलहरूको बयान गर्न म चाहदिनँ। अहिले हामी प्रवासमा बसेर नोकरी चाकरी जे जे गरे पनि हामी बिल्कुलै साहित्य बुझ्ने भइसकेका छौँ। भिम सर हाम्रो झन्डै 2 महिनादेखि हाम्रो साहित्य चौतारी नेपालमा आबद्ध हुनुहुन्छ। उहाँ खोज्दै आउनुभएको साहित्य चौतारी नेपालमा खोज्दै आउने स्रष्टाहरू प्रकाश शर्मा, भिम विश्वकर्मा, त्यसै गरी अन्य साथीहरू धेरै हुनुहुन्छ, इमराना मगर, जो जो आत्मादेखि खोज्दै आउनुहुन्छ उहाँहरू एकदमै हाडिलो हुनुहुन्छ, दरिलो हुनुहुन्छ। उहाँलाई बधाई त मैले यतिखेर दिन सकिरहन्न, किनकि हामीले बधाई दिने खालको स्थिति नै हुन्न, उहाँ धेरै अग्रज हुनुहुन्छ। उहाँलाई मैले अघि नै पूर्वै उद्घोष गरिसकेको थिएँ। उहाँको अनलाइनको जुन गतिविधि देखिन्थ्यो एकदमै प्रख्यात वक्ता हुनुहुन्छ साहित्यमा। तपाईँको बाँकी साहित्य यात्रा, तपाईँको बाँकी साहित्यका खुड्किलाहरू सधैँ सम्हालै जाउँ, चिल्ला बन्दै जाउँ। केपी सरकारले पुरा पिच गरिदियोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यतिखेर यो गजलपछि दोस्रो चरणको कार्यक्रम पनि समाप्त भएको छ। हामी तेस्रो चरणमा जाँदैछौँ। तेस्रो चरणमा जानुभन्दा अगाडि एउटा शुभकामना मन्तव्य फेरि पनि म जोड्न चाहन्छु। हामीसँग धेरै साथीहरू हुनुहुन्छ, धेरै साथीहरूलाई हामीले स्थान दिनुपर्ने पनि हुन्छ। शुभकामनाको खाँचो पनि छ। हरेक व्यक्तित्वहरूको हरेक क्षमता फरक फरक भएको हुनाले कुनै पनि संस्था अथवा सङ्गठन चलाउनका लागि हाम्रो नेपालमा सल्लाहकारहरू आफ्नो छोरा कि त भतिजो राख्छन्, होइन? भएन भने सालाहरू सालीहरू। तर त्यसैले त्यही हुनाले त हाम्रो गति अलिकति उछिटिएर गएको छ। तर हामी त्यो होइन, हामीले शुभकामना मन्तव्य लिनको लागि चाहिँ किनभने केही कुराहरू सिकिन्छ। हरेक व्यक्तित्वहरूको पृष्ठभूमि, दिमागी पृष्ठभूमि फरक फरक भएको हुनाले साहित्य जगतदेखिमा चाहिँ त्यो दिमागी पृष्ठभूमिको एकदमै त्यहाँ खाँचो भएको हुनाले हामीले शुभकामना मन्तव्यलाई केही प्राथमिकता दिन्छौँ, छोटो मात्र, एकदम मिठो छोटोमा। यतिखेर मैले गायक तथा समाजसेवी सिर्जना सांस्कृतिक समूह तथा अनेसासा, अहिले शाखा साउदीमा विस्तार भएको छ, अनेसासाका पनि उहाँ प्रतिनिधि हुनुहुन्छ, आदरणीय अग्रज व्यक्तित्व नागेश तामाङजीलाई एउटा लाइन सहित भनिदिनुहुन्छ। उहाँ त जहिले हामीलाई आशा पनि छ, स्टेजमा आमन्त्रण गर्न चाहन्छु नागेश तामाङज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मलाई शुभकामना दिनुभन्दा पहिले मलाई एकदमै मनपर्ने गीत गुनगुनाउन मन लाग्यो, सुनिदिनु होला। दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। दुईटा फुल सुन्नको लागि यो ट्र्याक बजाउनको लागि हामीसँग रहेन रहेछ है, नभए त यहाँ नचाउन मन लागेको थियो। हाम्रो उद्घोषक मित्रज्यूले भने म शुभकामना व्यक्त गरेर मात्रै जान्छु। आजको यस कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका वरिष्ठ समाजसेवीज्यूहरू, बुद्धिजीवीज्यूहरू, मिडिया सहकर्मी मित्रज्यूहरू र यस साहित्यिक चौतारीमा गोलबन्द भएर बस्नुहुने सम्पूर्ण साहित्यिक प्रेमीज्यूहरू, साथै यस कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनको लागि पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, साहित्यिक चौतारी आफैमा नेपाली भाषालाई साहित्यिक प्रवर्धनबाट एकअर्कामा हामीले नेपाली भाषा